खण्ड स्तरीय राष्ट्रिय प्राणी सम्पदा बिकास सप्ताह कैजले थापा गाउँ उच्च माध्यमिक विद्यालय भवनमा सम्पन्न भयो। प्राणी सम्पदा विकास विभाग दार्जिलिङ पुलबजार खण्डको आयोजनामा सम्पन्न भएको यस राष्ट्रिय प्राणी सम्पदा विकास सप्ताह कार्यक्रममा विद्यार्थीहरूले पशुपालनमा ध्यान गरौँ, देशको प्रगतिको स्रोत बनाऊ लेखिएका प्लाकार्डहरू बोकेका थिए। यसै अवसरमा तीनजना उत्कृष्ट पशुपालक क्रमैले कर्णबहादुर छेत्री, प्रकोप चामलिङ र मुकेश गौतमलाई विभागले सम्बर्धना पनि जनायो।
23औं राष्ट्रिय प्राणी सप्ताह 2019 हामीले यो थापा गाउँ स्कुलमा मनाएका छौँ, यो खेल मैदानमा। र यो प्राणी सप्ताह भन्ने विषयमा चाहिँ म तपाईँलाई अलिकति जानकारी दिन चाहन्छु। प्राणी सप्ताह चाहिँ हामीले किन मनाएका हौँ त भन्दाखेरि, जसरी हामी मनुष्यगण छौँ, मानिसहरू छौँ, मानिसहरूले के गर्छौँ त भन्दाखेरि धेरैवटा कम्युनिटीको आफ्ना आफ्नै एउटा चाडहरू मानिरहेका हुन्छौँ। जस्तै हिन्दूहरूले दसैँ तिहार भयो, त्यसरी नै क्रिस्चियन कम्युनिटीको लागि क्रिसमस डे, त्यसरी नै मुस्लिम कम्युनिटीको लागि ईदहरू भयो। त्यस्तो चाडहरू हामीले मनुष्यगणले मनाउँछौँ। तर हामीले हाम्रो पशु प्राणीको निमित्त पनि त हामीले यस्तो चाडहरू मनाएको हुनुपर्छ भन्ने विषयमा चाहिँ एकदमै चिन्तन गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ हामीले 13 नोभेम्बरदेखि 19 नोभेम्बरसम्म हामी सम्पूर्ण बङ्गाल राज्य, वेस्ट बङ्गाल राज्यमा चाहिँ हामीले प्राणी सप्ताह मनाएका हौँ। यो प्राणी सप्ताह चाहिँ के हो त भन्दाखेरि चाहिँ सम्पूर्ण पशु प्राणीको एउटा चाड जस्तो हो। आजको दिनमा चाहिँ हामीले यहाँनिर सबै यहाँको जुन चाहिँ यो कैजले प्राइमेरी स्कुल भयो र कैजले यो हाई स्कुल भयो, सम्पूर्ण त्यहाँका विद्यार्थीहरू यो आजको कार्यक्रममा उपस्थित थिए। त्यसरी नै प्राइमेरी प्राथमिक पाठशालाका साथै हायर सेकेन्डरी स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकागण पनि आजको कार्यक्रममा उपस्थित थिए। र हामीले यो कार्यक्रममा के गर्यौँ त भन्दाखेरि सर्वप्रथम हामीले यो प्राणी सप्ताहमा चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ रेली सम्पूर्ण विद्यार्थीहरूलाई लिएर, साथै यहाँ सम्पूर्ण यहाँका उपस्थित सम्पूर्ण अभिभावक, साथै सम्पूर्ण शिक्षक शिक्षिकागण, साथै सम्पूर्ण यहाँ आजको कार्यक्रममा उपस्थित सबै मानिसहरू चाहिँ भेला भएर चाहिँ हामीले यहाँनिर यो भेगमा एउटा रेलीको कार्यक्रम गऱ्यौँ। रेलीको कार्यक्रम गरेर चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ हामी सम्पूर्ण जति पनि बिजनबारी भेटनेरी परिवारका सम्पूर्ण जति पनि डक्टरहरू छन्, सबैले आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण जति पनि पशुपालन सम्बन्धी जति पनि अग्रसर भएका जति पनि अभिभावकहरू आजको दिनमा यहाँ कार्यक्रममा उपस्थित भएका थिए, सबैलाई हामीले पशु प्राणी पाल्दा कुन चाहिँ ढङ्गमा पाल्नुपर्छ त भन्ने विषयमा उहाँहरू सबैलाई हामीले जानकारी गऱ्यौँ। पशु प्राणीलाई कस्तो खालको ब्रिड पाल्नु, कसरी हामीले हाम्रो पशु प्राणीलाई चाहिँ एकदमै उन्नत जातमा परिणत गर्नु, त्यो सबै कसरी हामीले हाम्रो पशु प्राणीमा यो कृत्रिम प्रजनन भन्ने विषय अगाडि बढाएर लानुपर्छ र पशु प्राणीलाई पनि हामीले एउटा आय स्रोत मान्न सक्छौँ। र हाम्रो भारत देशमा हामीले जति पनि कृषक वर्ग छन्, कृषक वर्गहरू सबै एग्रिकल्चरमा मात्र निर्भर परिरहेका हुन्छन्, तर सम्पूर्ण कृषक वर्ग एग्रिकल्चरलाई पनि एउटा आफ्नो जीवनयापन गर्ने एउटा भाग मानेर त्यसको साथसाथमा हामीले पशु प्राणी पालनलाई पनि एउटा जीवन यापनको विषय मानेर हामीले हाम्रो जीवनयापन गर्न सक्छौँ भन्ने विषयमा उहाँहरू सबैलाई हामीले एउटा ज्ञान दियौँ। हामीले उहाँहरूलाई सल्लाह है, एकदमै प्रोग्रेसिभ फार्मरहरूलाई हामीले यहाँबाट यो भेगबाट हामीले जस्तै यो कैजले 8 नम्बरबाट हामीले कर्णबहादुर छेत्री भन्ने व्यक्तिलाई एउटा सर्वश्रेष्ठ गाई पालकको सम्वर्धना साथै उहाँलाई हामीले के गर्यौँ भन्दाखेरि गिफ्टहरू दिएर उहाँलाई सम्मान जनायौँ। त्यसरी नै कोलबुङका मुकेश गौतम नामक एकजना दाजुलाई हामीले एकदमै सर्वश्रेष्ठ बाख्रा पालकको रूपमा उहाँलाई हामीले सम्वर्धना साथै गिफ्टहरू दिएर उहाँलाई सम्मान जनायौँ।
त्यसरी नै रेलिङका हाम्रो प्रकोप राई चामलिङ, उहाँलाई पनि हामीले सर्वश्रेष्ठ सुँगुर पालकको रूपमा हामीले उहाँलाई सम्मान सम्वर्धना साथै सम्मान गिफ्ट दिएर उहाँलाई सम्मान दियौँ। र यहाँ भेगका सम्पूर्ण व्यक्तित्वगण छन्, जति पनि पशु प्राणीमा निर्भर परेर उहाँहरूले पशु प्राणी पालिरहेका छन्, बाख्राहरू पालिरहेका छन्, कुखुरा पालिरहेका छन् र उहाँहरू सबैलाई एकदमै राम्रो ढङ्गमा पाल्नु भनेर हामीले उहाँहरूलाई ज्ञान दिँदै त्यसको साथसाथमा हामीले अब त्यो पशु प्राणीलाई एकदमै स्वस्थ राख्नको निमित्त धेरैवटा दबाईहरू वितरण गऱ्यौँ। त्यसरी नै सम्पूर्ण कृषक वर्गहरू साथै किन भन्दाखेरि चाहिँ आजको युगमा हामीले अर्ग्यानिक युग भनेर मान्छौँ आजको युगलाई। र आजको युगमा सम्पूर्ण मानिसहरू एकदमै आलस्यपूर्ण जीवन बिताइरहेका छन्। र म सम्पूर्ण कृषकगणलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आजको दिनमा हामीले सरकारी नोकरी मात्र नखोजेर हामीले आफ्नै व्यवसाय गरेर पनि हामीले हाम्रो जीवनयापन गर्न सक्छौँ। हामी कृषक वर्ग हामी एग्रिकल्चरमा मात्र निर्भर नपरेर हामीले पशुपालन सम्बन्धी पनि धेरै ज्ञानहरू लिएर पशुपालन सम्बन्धी पनि हामी अग्रसर भयौँ भनेदेखिलाई हामीले हाम्रो जीवनयापन गर्न सक्छौँ भन्ने विषयमा उहाँहरूलाई म सुझाव दिन चाहन्छु। र सम्पूर्ण पशु प्राणीलाई हामीले यो जति पनि भ्याक्सिनेसन छ, भ्याक्सिनेसनको कार्यक्रमहरूलाई पनि अगाडि बढाउनुपर्छ। त्यसको साथसाथमा हामीले तिनीहरूलाई एकदमै राम्रोसँगले जुकाको दबाईहरू खुवाउनुपर्छ र हामीले यो हाम्रो गाउँ समाजमा भएका सम्पूर्ण पशु प्राणीलाई रोगदेखि मुक्त बनायौँ भनेदेखिलाई हामीले हाम्रो स्वच्छ समाज र उज्जवल भविष्यको कामना राख्न सक्छौँ भन्ने म सुझाव दिन चाहन्छु।